नयाँ सरकार गठन पश्चात 2082 आश्विन 6 गतेको नेपाल सरकारको निर्णयअनुसार केही आयोजनाहरू स्थगन गरिएका थिए। अब कस्तो खालको आयोजना स्थगन गरिए भन्दा जुन पूर्व तयारीहरू थिएन आयोजना कार्यान्वयनको, अब बजेट विनियोजन गरिरहेको थियो तर टुक्रे खालका, त्यसले चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तत्काल प्रतिफल दिन नसक्ने खालका आयोजनामा विनियोजन भएको पहिचान गरेर अर्थ मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार अर्थ मन्त्रालयले केही आयोजना स्थगन गरेका थियो र त्यो आयोजनाबाट केही रकम बचत हुन्छ र त्यो बचत रकम अहिलेको सरकारको मुख्य दुईवटा दायित्व जहाँ रकम विनियोजन भएको थिएन, निर्वाचन र पुनर्निर्माणमा खर्च गर्ने उद्देश्यले त्यस्ता आयोजनाहरूको बजेट स्थगन भएको अवस्था हो। फुकुवाको पनि अहिले सबै आयोजना फुकुवा भएको अवस्था होइन। अलिकति आयोजना कार्यान्वयन चरणमा गइसकेका आयोजनाहरूको स्थगन हुँदा त्यसले पार्ने नकारात्मक प्रभाव समेतलाई एनालाइसिस गरेर र सम्बन्धित कार्यान्वयन गर्ने निकाय मन्त्रालयको सिफारिसमा ती आयोजना केही आयोजनाहरू अर्थ मन्त्रालयले फुकुवा गरेको छ स्थगन। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, अब टेन्डर प्रक्रियामा गइसकेका 6 आश्विन 2 गतेभन्दा अगाडि टेन्डर प्रक्रियामा गइसकेका, क्रमागत आयोजनामा विनियोजन भएको र त्यस्ता आयोजना स्थगित छन् भने पनि र प्रोजेक्ट ब्याङ्कमा इन्ट्री भएर अगाडि बढेका आयोजना, यो तिनवटा शर्तमा चाहिँ अर्थ मन्त्रालय केही अलिकति खुकुलो गरेर चाहिँ केही आयोजनाहरू आवश्यकता र औचित्यका आधारमा त्यसमा विनियोजित रकम स्थगनबाट चाहिँ केही फुकुवाको निर्णय भएको छ। करिब 2000 को हाराहारीमा त्यस्ता आयोजनाहरू स्थगन भएको अनुमान मात्रै हो यो मेरो। र अब फुकुवाको सन्दर्भमा के कति आयोजनाहरू फुकुवा भए भन्ने सन्दर्भमा हामी तथ्याङ्क तयार गर्दैछौँ, त्यो उपलब्ध गराउँछौँ। निकायगत रूपमा हेर्दाखेरि सबैभन्दा बढी सहरी विकास मन्त्रालयको, त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालय, यी जहाँ विकास आयोजनाहरू सञ्चालन गर्ने मन्त्रालयको रकम र सङ्ख्यात्मक रूपमा अलि बढी देखिन्छ। होइन, रोक्का गरिएका अब कार्यान्वयन अगाडि नबढाउने भनेर निर्णय भएका आयोजनाहरू कार्यान्वयन अगाडि बढ्न सक्दैनन्, किन भन्दा हाम्रो यो एलएमबिएस प्रणालीबाटै त्यस्ता स्थगन भएको अवस्था छ। र जुन फुकुवा हुन्छन् आवश्यकता औचित्यका आधारमा केही आयोजना फुकुवा हुन्छन् भने त्यसको निर्माण कार्य र आयोजना कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ।
ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित भएपछि त्यो ठेक्कामा काम अगाडि बढाउनको लागि कार्यालय पनि तयार हुँदैन र निर्माण कम्पनी पनि तयार हुँदैन। जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन। र सँगसँगै अहिले ठेक्का अन्त अहिले रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो, यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन। हुन त मान्य मन्त्रीज्यूले अहिले तदारुकता साथ काम भएको छ भनेको छ। मलाई लाग्छ तदारुकता साथ काम भएको प्रतिशतमा भन्नुहुन्छ भने 10, 15, 20% चाहिँ तदारुकतामा भएको होला। तर सामान्य गतिमा चाहिँ जुन हिसाबले काम हुनुपर्ने थियो अहिलेको बेलामा 80-90% ठेक्काहरू चाहिँ सुचारू हुनुपर्ने थियो, त्यो अवस्था चाहिँ सृजना भएको छैन। कतिपय चाहिँ म्याथपको निर्णय नभएको कारणले गर्दाखेरि। र अर्को एउटा विकराल समस्या के छ भन्दाखेरि अहिले 10 लाख खाता धारकमध्ये 1.5 लाख चाहिँ कालो सूचीमा परेको छ र एउटा कुनै कम्पनीको सञ्चालक कालो सूचीमा पर्यो भने त्यो ऊ सम्बद्ध सम्पूर्ण फर्म कम्पनीहरूले चाहिँ कारोबार गर्न नपाउने जुन व्यवस्था छ त्यसले गर्दाखेरि पनि निर्माणको काम वा अन्य कामहरू अगाडि बढ्न सकेको छैन।
यो असोज 2 गते यो चाहिँ ठेक्का पट्टा चाहिँ अन्तिम चरणमा पुगेका योजना बाहेक अरूका योजनाहरू रोक्का गर्ने भनेर एउटा परिपत्र भएको थियो। त्यही परिपत्र अन्तर्गत चाहिँ 498वटा योजना पछि झन्डै 16 अरब रुपियाँ चाहिँ हाम्रो रोक्का भएको अवस्था थियो। कहिलेकाहीँ बिचमा अरू पनि रोक्का फुकुवा भइरहेको थियो। त्यो अब हामीले चाहिँ यो पटक पटक वार्तापछि चाहिँ अब यसमा चाहिँ ठेक्का सूचना निकालिसकेका होइन, कोही त्यो राष्ट्रिय गौरवका पनि रोकिएको अवस्था देखियो। यो चाहिँ रोकिनुहुन्न भनेर चाहिँ हामीले अर्थ मन्त्रालयमा पटक पटक छलफल प्रस्ताव अब असोज 2 गतेसम्म सूचना प्रकाशित भएका राष्ट्रिय गौरवका योजनाहरू लगायत मुख्य योजनाहरूको चाहिँ अहिले फुकुवा भइसकेको अवस्था छ। त्यसमा चाहिँ झन्डै 10.5 अरब चाहिँ 371 वटा योजनाको चाहिँ 10.5 अरब फुकुवा भइसकेको छ। अब चाहिँ 127वटा योजनाको 5.5 अरब चाहिँ फुकुवा हुन बाँकी छ। यो पनि फुकुवाको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यसको चाहिँ फाइनल भइ नसकेको अवस्था हो।